कोरोना कहरका कारण पूर्ववत अवस्थामा जस्तो अन्तर्राष्ट्रिय उडानका लागि विमान कम्पनीहरूलाई नियमित उडान अनुमति नदिएको सरकारले विभिन्न देशका लागि कोटा निर्धारण गर्दै नयाँ तालिका सार्वजनिक गरेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले सेप्टेम्बर महिनाका लागि अन्तर्राष्ट्रिय उडान तालिका सार्वजनिक गरेको छ। नयाँ तालिका अनुसार अब काठमाडौँबाट भारतको राजधानी नयाँ दिल्लीका लागि सातामा 10वटा उडान हुने भएको छ। यसमध्ये नेपाल एयरलाइन्सले दैनिक एक उडान गर्नेछ। भारतीय ध्वजावाहक एयर इन्डियाले भने यस रूटमा साताको 3 दिन अर्थात आइतबार, मंगलबार र शुक्रबार उडान गर्ने गरी अनुमति पाएको छ। युएईको शारजाह विमानस्थलबाट एयर अरेबियाले हरेक दिन 2 उडान गर्ने गरी अनुमति पाएको छ। एयर अरेबियाकै जहाज आबुधाबीबाट समेत हरेक दिन काठमाडौँ आउन पाउने गरी अनुमति पाएको नेपाल नागरिक उड्डयन प्राधिकरणले स्वीकृत गरेको तालिकामा उल्लेख छ। फ्लाई दुबईको जहाज दुबई इन्टरनेसनल एयरपोर्टबाट सातामा 10 उडानसहित काठमाडौँ आउनेछ। हिमालय एयरलाइन्सले मलेसियाको क्वालालम्पुर विमानस्थलमा सोमबार बाहेक साताको 6 उडान गर्नेछ। दुबई विमानस्थलमा हिमालयको जहाजले शुक्रबार बाहेक साताको 6 उडान गर्नेछ। कतारको हमाद इन्टरनेसनल विमानस्थलमा हिमालयको जहाजले सातामा कुल 7 उडान गर्ने गरी अनुमति पाएको छ। जजिरा एयरवेज कुवेतबाट हरेक दिन एक उडान लिएर काठमाडौँ आउनेछ। कोरियन एयरको जहाजले दक्षिण कोरियाबाट हरेक बुधबार काठमाडौँ आउने गरी अनुमति पाएको छ। मालिन्दो एयरको जहाजले क्वालालम्पुरबाट साताको 4 दिन अर्थात सोमबार, बुधबार, शुक्रबार र शनिबार उडान गर्नेछ। मलेसिया एयरलाइन्सको जहाज हरेक शनिबार क्वालालम्पुरबाट काठमाडौँ आउने भएको छ। नेपाल एयरलाइन्सले कतारको हमाद इन्टरनेसनलमा हरेक दिन एक उडान गर्नेछ। दुबई इन्टरनेसनल एयरपोर्टबाट नेपाल एयरलाइन्सले सातामा 4 अर्थात सोमबार, बुधबार, बिहिबार र शनिबार उडान गर्नेछ। मलेसियाको क्वालालम्पुर विमानस्थलमा समेत नेपाल एयरलाइन्सले सातामा 4 अर्थात आइतबार, मंगलबार, बिहिबार र शुक्रबार उडान गर्न अनुमति पाएको छ। जापानको नारितामा नेपाल एयरलाइन्सको जहाज हरेक बिहिबार जानेछ। हङकङ विमानस्थलमा हरेक मंगलबार नेपाल एयरलाइन्सको उडान हुनेछ। कतार एयरवेजले कतारको हमाद इन्टरनेसनल विमानस्थलमा दैनिक 3 उडानको अनुमति पाएको छ। सलाम एयरको जहाज मस्कट विमानस्थलबाट साताको 3 दिन अर्थात आइतबार, मंगलबार र बिहिबार काठमाडौँ आउनेछ। टर्किस एयरले सोमबार, बिहिबार र शनिबार काठमाडौँमा उडान गर्नेछ। सिंगापुर एयरलाइन्सले हरेक आइतबार र श्रीलंकन एयरलाइन्सले मंगलबार र शनिबार गरी सातामा 2 उडान गर्न अनुमति पाएको छ। प्राधिकरणले सार्वजनिक गरेको यो तालिका 30 सेप्टेम्बरसम्म लागू हुनेछ।
राठी तीन पुस्ते ग्याङ स्विच, सस्तो होइन राम्रो रोजौँ।